नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ जन्मभूमि खबर र म आज यो फुस्रेखोला भालेडाँडा रान्नि ध्वारकोट सडक निर्माणका अध्यक्ष र सचिव हुनुहुन्छ।
सहजीकरण
सहजीकरण यो सहयोग समिति जुन निर्माण भएको छ त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो दीपक सुवेदीज्यू र हाम्रो निम गुरुङज्यू हुनुहुन्छ। आज हामी उहाँहरूसँग यो बाटोको बारेमा के कस्तो हो, यो सहयोग समिति किन निर्माण भयो, उपभोक्ता समिति नभइकन यो सहयोग समिति किन भयो र यसले काम के के हुन् र यसको कर्तव्यहरू के के हुन् भन्ने विषयमा आज हामी तपाईँहरूलाई यसको बारेमा जानकारी दिन जाँदैछौँ र म उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सर।
ल, म अध्यक्षज्यूतिरबाट जान चाहेँ। अध्यक्षज्यू, यो बाटोको बारेमा थोरै हाम्रो यो जुन पनि हेरिराख्नु भएको छ उहाँलाई यो बाटोको बारेमा थोरै जानकारी दिनुहोस्, अनि त्यसपछि हामी अरू थप कुरा गरौँला।
हजुर, यो बाटो हाम्रो फुस्रेखोला रैकरे भालडाँडामा पनि नामकरण गरेका छौँ र त्यो डिपिआर गर्ने क्रममा छ।
झन्डै 17 किलोमिटर छ।
र यो बाटोको लम्बाइ सुरुमा ट्र्याक खोल्ने काम भनेको मलाई लाग्छ 58-59 सालमा यो ट्र्याक खोल्ने काम सुरु भएको थियो र विभिन्न चरणमा गर्दै यो चाहिँ अहिले ट्र्याक पुरा भएको र केही समय अगाडि त हामीले यहाँ स्तर उन्नतिको काम गरेर त्यहाँ माइक्रोबस पनि चलाउने काम भएको थियो, पोखरा माइक्रोबस।
बाटोको जुन।
र अहिले त्यो विविध कारणवश त्यहाँको चाहिँ जुन उपभोक्ता हुन्छ नि बसमा यात्रु नपुगेको कारणले त्यो चाहिँ रोकिएको अवस्था थियो र अब पछिल्लो चरणमा यो बाटो सडक स्तर उन्नति भइसकेपछि फेरि पनि माइक्रोबस चलाउने योजनामा छौँ।
हजुर, अनि जस्तै म यता सचिवज्यूतिर जान चाहेँ, निम बहादुर गुरुङ हुनुहुन्छ। निम दाइ, तपाईँ त्यो धुवारको पनि बासिन्दा हुनुहुन्छ, ध्वारकोटकै तपाईँ त्यहीँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो र अहिले बजारतिर आए पनि तपाईँ एउटा कामले गर्दाखेरि आफ्नो ठाउँलाई नै माया गरेर त्यहाँ गइरहनुहुन्छ। कस्तो अनुभूति भइरहेछ र के के काम गर्नुभएको छ तपाईँले यो बाटोको लागि?
मैले यो बाटोमा सबभन्दा पहिला त हाम्रो गाउँ एकदमै पिछडिएको, एकदमै वडा नम्बर 21 मध्येमा चाहिँ
21
सबैभन्दा पिछडिएको चाहिँ ध्वारकोट गाउँ र बाटो, पानी र बिजुलीबाट पीडित ध्वारकोट गाउँ। जब म चाहिँ आफ्नो रिटायर लाइफ भन्नाले रिटायर भएपछि म यहाँ आएर गाउँ हेर्दाखेरि मलाई दुःख लाग्यो। त्यसपछि म चाहिँ आफ्नो केही सहयोग गर्न चाहन्छु भनेर म गाउँमा सहयोगको लागि म अगाडि बढेको हो। र अहिले सिलसिला आएको छ बाटोको। बाटो म चाहिँ यो मेरो चाहिँ समितिमा चाहिँ दुई पटक भयो। पहिला पनि म चाहिँ उपाध्यक्ष पदमा थिएँ र अहिले म फेरि चाहिँ सचिव पदमा छु। सचिव पहिला हाम्रो चाहिँ निर्माण समितिले नै चाहिँ बाटोको चाहिँ बजेटलाई ओके गराएर सबै हिसाब किताब चाहिँ निर्माण समितिले गर्थ्यो भने अहिलेको जो हामी सहयोग समिति भनिएको छ यो चाहिँ प्रदेशले ठेक्का लिएको यो चाहिँ काम चाहिँ निर्माण समिति चाहिँ प्रदेशले ठेक्का लिएको छ। र यसमा चाहिँ हाम्रो एकदमै विगत ठाउँमा हामीले माइक्रो बस चलायौँ। अध्यक्ष दीपक सुवेदीको चाहिँ नेतृत्वमा चाहिँ हामीले माइक्रो बस चलाउनमा सफल भयौँ र धेरै असुविधा भएको थियो र सुविधायुक्त भएको थियो। तर चाहिँ माइक्रो बसलाई चाहिँ एउटा पेसेन्जरको अभावले गर्दा माइक्रो बस चल्न सकेन र त्यसपछि चाहिँ बाटोहरू पनि यो अविरल वर्षको कारण बाटोहरू पनि खराब हुँदै गयो। तर भने निरन्तरता दिन सकिएन। तर अहिले पछाडि लास्टमा अहिले यो बजेटले काम पनि भइसकेको छ र अहिलेसम्म पहिलाभन्दा धेरै धेरै राम्रो छ। एम्बुलेन्स जान सक्ने छ, मोटरसाइकल जान सक्ने छ, एउटा ट्याक्सी जान सक्ने अवस्था छ। पहिला त्यो अवस्था थिएन।
अनि म यता अध्यक्षज्यूतिर आउन चाहेँ। अध्यक्षज्यू, यो तपाईँहरूको लागि उपभोक्ता समिति होइन, तपाईँको यो बाटो निर्माणको लागि सहयोग गर्ने समिति हो, सहयोग समिति हो।
होइन, सहयोग समिति हो। हो,
तपाईँहरूको अधिकार के के हो?
यो हाम्रो अधिकार भनेको त आम नागरिकको अधिकार जस्तै हो र आम उपभोक्ताको अधिकार जस्तै हो। यो समन्वयकारी भूमिका, हाम्रो भूमिका भनेको समन्वयकारी भूमिका हो। यो प्रदेश कार्यालयले जुन ठेक्कामा चाहिँ कुनै पनि योजना 10 लाख माथिको योजना ठेक्कामा दिन्छ, ठेक्कामा दिएको चाहिँ योजना चाहिँ इन्जिनियरले इस्टिमेट गर्ने र ठेकदारले त्यसमा काम गरेपछि मूल्याङ्कन गरेर जुन इन्जिनियरले नै त्यसको मूल्याङ्कन गरेर चाहिँ उसलाई पेमेन्ट गर्ने कुरा रहेको हुँदा हाम्रो कहीँ केही सही पनि नचल्ने। हामीलाई त्यो पहिला इस्टिमेट गर्ने बेला पनि हाम्रो सही चाहिँदैन र त्यो मूल्याङ्कन गर्ने बेला पनि सही चाहिँदैन। तर हाम्रो भूमिका के रह्यो र रहन पर्थ्यो भने हामीले त्यो काम गर्ने सवालमा जुन काम जहाँ काम भइरहेको अवस्था थियो, जहाँ फुर्सेखोला त्यो सुरुकै स्टेजमा कमेरे उकालोमा करिब 150 मिटर चाहिँ ढलानको काम भयो। त्यहाँ त्यो हुने सिलसिलामा त्यहाँ केही बाधा अवरोधहरू आए। त्यहाँ के भयो भने त्यहाँ कतिपय चाहिँ आम उपभोक्ताहरूले चाहिँ यहाँ बाटो चाहिँ रोकियो, हामी चाहिँ बाटो छेकेर चाहिँ अब यो निर्माण गर्न मिल्दैन, गाडीहरू साधन पास हुनुपर्छ भन्ने भयो। अनि र ठेकदार विष्णु भण्डारीकोले पनि त्यसलाई अलिक लम्ब्याउन खोजिरहनु भएको अवस्था देखियो र हामीले चाहिँ त्यहाँ दबाबमूलक कार्यक्रम, त्यहाँको आम उपभोक्तालाई दबाबमूलक कार्यक्रम बनाएर त्यहाँ सङ्गठित गराएर उहाँलाई एक खालको दबाब दिएर रेडी मिक्सचरबाट चाहिँ त्यो ढलान गराउने काम भयो। र तपाईँले देख्नुहुन्छ त्यहाँ अन्य पोखरा 21 का ढलानहरूमध्ये त्यहाँ चाहिँ 8.5-9 मिटरसम्मको चाहिँ वाइडमा चाहिँ ढलान भएको छ र त्यसको थिकनेस मोटाइ पनि त्यही खालको राम्रो छ। र माथि जुन कटिङ गर्ने ठाउँ छ, जुन डाँसाको वन पाखा भने त्यो हामीले चाहिँ हाम्रै आग्रहमा माथि त्यहाँ अलिकति ठुला गाडीहरू पनि नकट्ने, अन्य ठाउँमा कट्ने, त्यहाँ चाहिँ नकट्ने अवस्था थियो र धेरै ठाउँ समेट्नु पर्ने अवस्था रहेकोमा त्यहाँ चाहिँ हाम्रो आग्रहमा इन्जिनियरले दुई ठाउँमा त काम गर्दिनँ भन्नुभएको थियो, दुई ठाउँमा काम हुन्न, कन्टिन्यू काम राम्रो गर्ने हो भन्नुभएको अवस्थामा अब फेरि अर्को बजेट आउँदैन, त्यही बजेटले कमसेकम त्यहाँको जनतालाई पनि सम्बोधन गरौँ भनेर त्यो चाहिँ डाँसाको वन पाखामा करिब 500 मिटर होइन सचिवको हाराहारीमा त्यो चाहिँ हार्ड कटिङ गर्ने काम भयो र त्यहाँ पनि अहिले ठुला गाडी पनि क्रस हुन सक्ने अवस्था रह्यो।
अहिले यसमा यो बाटो हरेक बाटोहरू योजनाहरू निर्माण गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको आर्थिक हो। आर्थिक भयो। अब जस्तै तपाईँले भन्नुभयो फुर्से खोलामा हामीले ढलान गऱ्यौँ, त्यहाँबाट ध्वारकोटसम्मको लागि तपाईँहरूको योजना हो र अनि मोटीखानसम्म जोड्ने भन्ने तपाईँको भावी योजना छ, त्यो डिपिआरमा त्यो बनाउनु भएको छ।
भावी योजना डिपिआरमा त्यो छ।
अहिलेसम्म त्यो यो तपाईँले काम गरिरहँदाखेरि कति लाखको कति करोडको योजना थियो?
यो 50 लाखको योजना थियो।
हजुर
प्रदेश कार्यालयले जुन बजेट विनियोजन गरेको त्यो जुन बजेट विनियोजन कहाँ कसरी भयो कसरी गरियो भन्दा पनि म त्यो भइसकेको चाहिँ उसमा कसरी चाहिँ त्यो टेन्डर पऱ्यो भन्ने विषयलाई जोड्न चाहन्छु।
हजुर,
त्यो टेन्डर 50 लाखको भइकन पनि 32 लाखमा विष्णु भण्डारी भन्ने पोखरा 17को एकजना त्यो निर्माण व्यवसायीले घटी घटाउ हुँदो रहेछ होइन, त्यसमा 32 लाखमा पार्नुभएको रहेछ र
घटी घटाउमा
50,000को योजना चाहिँ 32,000मा, ए 32 लाखमा उहाँले गर्नुभयो।
32 लाखमा गर्नुभयो,
32 लाखमा 50 लाखको काम गर्छु भनेर उहाँले लिनुभयो।
लिनुभयो। अब त्यो मध्ये उहाँले चाहिँ मैले पछिल्लो समय चाहिँ बुझ्दा जुन इन्जिनियरसँग बुझ्दाखेरि काम भइसकेको अवस्थामा बुझ्दाखेरि कति उहाँलाई पेमेन्ट भयो त, कति चाहिँ मूल्याङ्कन भयो त त्यो कामको, जस्तो त्यो तलको जुन छ जाली पनि लगाएको छ कमेरे स्कुलमा, सायद तपाईँ पत्रकार भएपछि त्यहाँ देख्नु पनि भयो होला, ढलान पनि छ र माथि चाहिँ कटिङ छ र ती सबै गर्दाखेरि कति मूल्याङ्कन भएर चाहिँ ठेकदार निर्माण व्यवसायलाई तपाईँले कति पेमेन्ट गर्नुभयो त भनेर मैले इन्जिनियर विजय सुवेदीलाई सोधेको थिएँ। उहाँले भन्नुभयो हाम्रो 29 लाखको चाहिँ मूल्याङ्कन भयो सर, 32 लाखमा 29 लाख मात्रै हाम्रो कार्यालयबाट उहाँले पेमेन्ट पाउनुभयो भन्ने मैले त्यति मात्रै बुझाइरह्यो।
हजुर।
अन्य विषय केही छन् भने?
अनि जस्तै म सचिवतिर जान चाहेँ, के यो इन्जिनियरहरूले तपाईँहरूसँग के के कुराहरू गर्नुभएको थियो, केही छ कि छैन, के कस्तो छ अब यसकोमा लागि? अब केही योजनाहरूमा इन्जिनियरहरूकै पुरा टोटली हात हुन्छ भनेर भनिएको छ, यसलाई के छ, कस्तो छ?
यसको लागि
यो त के अरे प्रदेशले ठेक्का लियो, इन्जिनियरले गएर हेर्नुपर्ने हो। यसमा चाहिँ के अरे के छ, कस्तो छ?
यसमा के अरे मलाई मेरो पनि यो पहिलो अनुभव हो। यो अहिलेसम्म हामीले जति पनि हाम्रो यो समितिले निर्माण समिति के अरे एउटा समिति गठन हुन्थ्यो र समितिले काम गर्ने थियो, समितिले नै चाहिँ सम्पूर्ण बजेटहरू चाहिँ प्रस्तुत गर्नुपर्ने थियो। तर अहिले यो प्रदेशको बजेट भनेर त प्रदेशले काम गर्ने, प्रदेशले के अरे जिम्मा लिने, प्रदेशले चाहिँ सबै कुरा प्रदेशले गर्ने, यो समितिको चाहिँ एउटा सहजीकरण हुँदो रहेछ। अनि मैले चाहिँ नबुझेर के सोधेँ भने इन्जिनियरलाई र ठेकदारसँग त मैले बेला बेला सोध्दै गर्थेँ पछाडि। पहिला मैले इन्जिनियरलाई सोद्धाखेरि यो के हो, कसरी काम गर्नुहुन्छ तपाईँहरूले र भन्दाखेरि हामीले चाहिँ अब जिरोबाट काम गर्ने हो र राम्रो काम गर्ने, राम्रो काम देखाउने, अगाडि बढ्ने हो भन्नुभयो। अनि त्यस पछाडि चाहिँ इन्जिनियरले के, यो त हामीलाई केही पनि थाहा हुँदैन, तपाईँहरूसँग हामीले चाहिँ कसरी चाहिँ डिल गर्ने र चाहिँ यो हामीलाई पनि चाहिँ अवगत हुनु पर्यो। तपाईँले काम गरेको जति पनि इस्टिमेट गर्नुभएको छ त्यो हामीलाई पनि उपलब्ध हुनु पर्यो भन्दा उहाँले तपाईँहरूलाई कुनै आवश्यक छैन, कुनै आवश्यक छैन, यो सबै हाम्रो जिम्मा हो। तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा गएर चाहिँ कोही डोजरले खन्दाखेरि, ढलान गर्दाखेरि कोही जनसमुदायहरू त्यहाँको चाहिँ के अरे नागरिकहरूले चाहिँ विरोध अडचनमा आउँछ भने त्यसमा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिने हो र काम अगाडि बढ्दै जान्छ। हामीले गर्ने हो काम र चाहिँ यो इस्टिमेट लिने, यताउति गर्ने र यो अरू हरेक चिजहरू चाहिँ यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ आवश्यक पनि छैन र तपाईँहरूले चाहिँ हामीले काम गरेको हेरिदिने हो। र चाहिँ बरु काम गरेको मैले भने 50 लाखको ठेक्का लिएको, 32 लाखमा लियो, कसरी लियो त यो 32 लाखमा कसरी काम पुरो हुन्छ 50 लाखको काम भन्दा उहाँले लिनुभयो, उहाँले पुरा गर्नुहुन्छ।
भोलि त्यो पुरा नभएमा इन्जिनियर दोषी हुने भयो, किनकि 50 लाख भने 32 लाखमा उहाँले त 50 लाख बराबरको काम गर्नु पर्यो हो।
इन्जिनियर पर्यो। अनि त्यस पछाडि काम गरिसकेपछि फेरि पनि मैले दोबारा सोधेँ, भोलि बिहान यस्तो विवाद नहोस्, जनसमुदायमा विवाद नहोस्, हामी भनेको काम भनेको क्लियर काम गर्ने र चाहिँ यो चाहिँ अब पछि होला रे होला रे भन्ने काम चाहिँ यो चाहिँ राम्रो हुँदैन भनेर इन्जिनियरलाई मैले चाहिँ धेरैपल्ट घचघचाएँ। त्यसमा चाहिँ अब पछाडि अहिले लास्टमा आएर हेर्दा अब ठेकदारले जति काम गर्यो, 50 लाखमा ठेक्का, 50 लाखको ठेक्का हो, हटिकट हो 32 लाखमा लियो। आखिरीमा चाहिँ मेरो सुनाइमा आउँदा चाहिँ 29 लाख रुपियाँ के अरे पेमेन्ट भएको रहेछ। र चाहिँ अस्ति मात्रै मैले ठेकदारलाई भेटेको थिएँ, उसलाई मैले फेरि ठेकदारलाई सोद्धाखेरि मलाई 5 लाख घाटा पऱ्यो त्यो काम गरेर, त्यसरी भन्नुभएको थियो। तर के हो कसो हो यो हिसाब किताब मलाई पनि थाहा भएन र चाहिँ उहाँहरूलाई थाहा भएन यो विषय चाहिँ।
थाहा हुने विषय नै रहेन।
जसरी अब हिजो हाम्रो वडा नम्बर 21 माथि हेल्पपोस्टको डाँडामा 21मा हाम्रो यो यसै विषयमा चाहिँ हामीले जानकारी गराउनको लागि जनसमुदाय जम्मा गरेको थियो र त्यहाँ चाहिँ अब कसैलाई चाहिँ दोषी, यो दोषी हो, फलाना दोषी हो, ढिस्काना दोषी हो भने यसरी दोषी गर्न चाहिँ कसैले चाहिँ त्यस्तो हिजो गर्नु पनि भयो र चाहिँ अबदेखि त्यस्तो नगरोस्, कसैको चरित्र माथि चाहिँ हत्या गर्ने कसैले पनि त्यो काम नगरोस्, किनकि सबैको अधिकार छ, सबैको चाहिँ हिँड्ने खाने बस्ने सबैको अधिकार हुन्छ।
21 21
यसरी चाहिँ चरित्र के अरे हत्याको चाहिँ कसैले पनि चाहिँ नगरोस्। र चाहिँ हाम्रो अध्यक्षले पनि चाहिँ 2 कार्यकाल त्यहाँ काम गर्नुभयो। मेरो हेराइमा अहिलेसम्म पैसा खाएर काम गरेको चाहिँ मैले देखिनँ। म पनि पहिला उपाध्यक्ष थिएँ, पछि अहिले सचिव भएँ। धेरै राम्रो काम गर्नुभएको छ र बजेट पनि पार्नुभएको छ र त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि जस्तै यो साइड हेर्ने चाहिँ इन्जिनियर को हुनुहुन्थ्यो?
र विजय पौडेल भन्ने विजय सुवेदी
सुवेदी
उहाँहरू चाहिँ यो बाटो खन्दाखेरि र हरेकचोटि अनुगमनमा जाने यता त सबै गर्नुहुन्थ्यो?
जानुभयो,
उहाँ जानुभयो। उहाँ चाहिँ कमसेकम 4 पटक जानुभयो, 4 पटक, मैले थाहा पाउँदा 4 पटक जानुभयो उहाँ।
4-5। उहाँले चाहिँ बाटो क्लियर भयो भनेरै बजेट छोडिदिनु भयो, उहाँलाई चाहिँ ठेकदारलाई दिनुभयो, ओके गरिदिनु भयो।
उहाँ मैले फेरि लास्टमा खनिसकेपछि उसले मलाई फोन गरेर भन्नुभयो, दासको वनमा पुगिसकेपछि ल म दासको वनमा नाप्न आएको छु, तपाईँ तुरुन्त आउनु।
काम भएको मूल्याङ्कन गर्नुभयो।
अनि म 5 मिनटमा पोखराबाट चाहिँ दासको वन पुग्न सक्ने क्षमता त भएन। अनि त्यसपछि चाहिँ म आउन सक्दिनँ अहिलेको अहिले, तपाईँले चाहिँ नाप्नुहोस् न त भन्दाखेरि चाहिँ उहाँले नापेर चाहिँ के अरे बाटो चाहिँ नापेर क्लियर गर्नुभयो भन्नुभयो पछि फोन गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ यो कसरी दिनुभयो त, फेरि भोलि बिहान चाहिँ जनताले के भन्ला भनेर मैले इन्जिनियरलाई चाहिँ दोबारा फेरि क्वेसन गर्दा उहाँले के भन्यो भने जति ठेकदारले काम गरेको छ त्यत्तिकै मूल्याङ्कन गरेर त्यो इस्टिमेट अनुसारको नभइकन फेरि त्यो काम गरेको मूल्याङ्कन गरेर कम पैसा गरेर उसलाई चाहिँ पेमेन्ट भएको छ भनेर मलाई चाहिँ इन्फर्मेसन उहाँले त्यसरी दिनुभयो।
हजुर, म अध्यक्षज्यूतिर जान चाहेँ। अध्यक्षज्यू, अनि यो जस्तै बाटो काम गर्दाखेरि धेरै बाधा अवरोध आउँछन्।
हजुर,
यहाँ हिजो मात्र केही साथीहरूले, केही त्यहाँको जनसमुदायले पनि के भन्नुभयो भने यसमा अनियमितता भएको छ भनेर आरोप पनि लगाउनु भएको छ तपाईँलाई। कि यो आधार कस्तो छ?
लगाउनु भयो।
के को आधारमा उहाँले आधार लगाउनु भयो?
यो त सरासर निराधार आधार हो, यसको कुनै आधारै छैन। जुन तपाईँले भन्नुभयो अनियमितताको
टेन्डर अनुसारको काम पनि भएन भन्नुहुन्छ जनताले त।
टेन्डर अनुसारको काम त अब विष्णु भण्डारी जुन निर्माण व्यवसायी हुन्छ उहाँले 50 लाखको काम 32 लाखमा लिनुभयो।
अन्य योजनाहरू पनि तपाईँले देखिराख्नु भएको छ। पोखरा 21मा अन्य योजनाहरू तपाईँ सायद रामदी साइडमै तपाईँ घर हो क्या होइन, रामदी र भालेडाँडा जोड्ने जुन सडक थियो त्यहाँ 25 लाखको चाहिँ जुन योजना थियो त्यो पोहोर सालको, त्यहाँ नै कस्तो थियो भने निर्माण समितिले गरेकोमा नै त्यहाँ निर्माण समितिको अध्यक्षज्यूलाई एउटा यो ऋणको भारी बोकाउने काम भएको छ होइन। त्यो निर्माण समितिलाई त चाहिँ ऋणको भारी बोक्ने अवस्था छ। तपाईँ फुर्से यो भुङ्गे खोला पोखरा 21को भुङ्गे खोला ब्रिजमा 3,73,000 जुन भागीरथ पौडेल अध्यक्ष र श्रीराम सिग्देल कोषाध्यक्ष हुनुहुन्छ, त्यहाँ पनि त्यो वडा सरकारले जिम्मा लिएको ठाउँमा पनि उहाँ 3,73,000को ऋणमा, जुन कि निर्माण समिति नै हुनुहुन्थ्यो, उहाँ ऋणमा हुनुहुन्थ्यो। र यो सहजीकरण समितिले अनियमितता गर्यो। ल तपाईँ आफै पत्रकार भएर सिरियसली सोच्नुहोस्, सहजीकरण समितिको काम कर्तव्य के हो र उसको सही चल्ने हो कि होइन?
भनेपछि पोखरा 21मा भएका धेरै योजनाहरू भनेपछि उपभोक्ता समितिले जति पनि लिएका छन् ती चाहिँ समय उसमै घाटामै गएको र अनि ती ऋण बोकेकै छन् ती समितिले।
म त के भन्छु भने, मैले त के भन्छु भने म के यो अगाडि पनि निर्माण समितिमै बसेर काम गर्दाखेरि कतिपय हाम्रा यो डोजरका जुन साहु साथीहरूलाई पनि हामीले केही पैसा हामीले हालेर अनि उनीहरूलाई पनि केही छुट गर्न लगाएको अवस्था थियो कि जुन हामीले काम गरिन्छ नि मूल्याङ्कन, त्यो पुरै मूल्याङ्कन नगरिदिकन होइन सुन
भनेपछि आगामी दिनमा चाहिँ के अरे उपभोक्ता समितिलाई नै के अरे विकास निर्माणमा काम गर्न चाहिँ अप्ठ्यारो देखियो 21मा।
भयङ्कर अप्ठ्यारो थियो त्यो चाहिँ, अप्ठ्यारोको पनि महा अप्ठ्यारो भनौँ त्यसलाई। तपाईँको यहाँ हाम्रो छर्लङ्गै हाम्रै अगाडि दुई तिनवटा योजनामा साथीहरू ऋणमा पर्नु भएको छ, जबकि सामाजिक काम गरे बापत मान्छेले सजाय पाउने अवस्था छ। जब उपभोक्ता समितिमा तपाईँ इभन एउटा कुवा नै निर्माण समितिमा किन नहोस् 15-20% तपाईँले जनसमुदान हाल्नुपर्छ, अनि त्यो अगाडि नै लगेर चाहिँ ऋण खोजेर हाल्नुपर्छ होइन, डिपोजिट गर्नुपर्छ।
हाल्नु पऱ्यो, डिपोजिट गर्नै पऱ्यो।
र पछि पनि फेरि चाहिँ आफू अनुकूल भएन भने चाहिँ प्राविधिकहरूले त्यसलाई पुरा मूल्याङ्कन गर्दैनन्, बुझ्नु भएन। त्यो भएपछि त्यहाँको उपभोक्ता समितिमा काम गरेर बस्नु भनेको ठुलो कुरा होइन। जोसुकै बस्नुहुन्छ, म चाहिँ यो ऊ भन्ने चाहिँ भन्दिनँ। सामाजिक काम गर्नु पहिलो गाह्रो छ, त्यसैमा उपभोक्ता समितिमा बसेर काम गर्ने जति पनि साथीहरूलाई आफ्नै अप्ठ्यारो छ। अरू कुरा छोडिदिउँ, त्यही हाम्रो चाहिँ केशव पौडेल रामदी भालेडाँडा चाहिँ यो वडा कार्यालयसम्मको बाटो निर्माण समितिको अध्यक्ष बन्नुभयो। उहाँले त्यो निर्माण सम्बन्धी उहाँलाई थाहा केही जानकारी थिएन। वडा कार्यालयले ठोक्नुहोस् भन्ने कुरो भयो, जति हुन्छ वाइड बनाउनुहोस् भन्ने कुरो भयो, तर कटिङको मात्रा कति रहेछ, त्यो 6-7 लाख कमी भयो। अनावश्यक रूपमा बढी काम गरे बापत चाहिँ त्यो महानगरले त्यहाँ पेमेन्ट गरेन उहाँहरूलाई। तपाईँ सायद त्यहाँ त्यो बाटोप्रति जानकार पनि हुनुहुन्छ होला। उहाँहरू के कसरी मर्का पर्नुभयो त भने त्यो 6-7 लाख ऋण चाहिँ उहाँहरूले बोक्नुपर्ने भयो। र अहिले बिचरा उहाँ बिरामी पनि हुनुहुन्छ। जोसुकै होस्, सामाजिक काम र उपभोक्ता समितिमा बसेर काम गर्न गाह्रो छ, सजिलो छ। कसैले बाटो हिँड्दै गर्दा पनि त्यो ठेस लाउने ढुङ्गा पनि त्यो जो फाल्दैन, ती व्यक्तिहरू चाहिँ के तत्त्वहरू त्यस्ता छन्, त्यस्ता तत्त्वहरूले के गर्छन्, खायो। यति सहज छ कि, यति सजिलो छ कि यो वडा हाम्रो चाहिँ 21 नम्बर वडामा चाहिँ सजिलो हिसाबले चाहिँ उहाँले साथीहरूले चाहिँ के भन्नुहुन्छ भने अनियमितता भयो, खायो, यसलाई चाहिँ यहाँ आर्थिक हिनामिना भयो भन्ने कुरा भयो। अब तपाईँ आफै सोध्नु, सहजीकरण समितिको एउटा सही पनि चल्दैन, चेकको त कुरै छोडौँ, हामी चाहिँ चाहिँदै चाहिँदैनौँ र हामीले चाहिँ कहाँ कहाँ कुन कोणबाट अनियमितता गरे भन्ने चाहिँ छ। उहाँहरूले प्रमाण लिएर आउनुहोस्, म जस्तो सुकै कारबाहीको भोगी पनि हुन तयार छु। र म एउटा के पनि आग्रह गर्न चाहन्छु भने जो व्यक्तिहरू होइन, जुन तत्त्वहरू चलबलाइरहेका छन्, ती तत्त्वहरूले चाहिँ जुन आफ्नो स्वार्थमा के स्वार्थ अनुकूल काम नभएको अवस्थामा हामीलाई आरोप लाउने काम भएको छ, ती व्यक्तिहरूको उप पनि कारबाही होस्, प्रशासनबाट कारबाही होस् भन्ने मैले चाहिँ आग्रह गर्न चाहन्छु। कसरी कुन प्रक्रिया हो मलाई थाहा छैन, तर मैले चाहिँ आफ्नो समय होइन, अब आफ्नो समय सबै चाहिँ समाजसेवामा खर्च गरेर मैले समय दिएर हिँडे बापत मैले खायो भन्छ भने त्यसको चाहिँ प्रमाण दिनुपर्छै पर्दैन। बिना प्रमाण कसैलाई के त्यहीँ आरोप लाउन पाउँछै पाउँदैन, हो कि होइन हिमालजी? पाउँछ कि पाउँदैन? यो आर्थिक भन्ने कुरा अझै अलग हो। आर्थिक पाटो भनेको मान्छेलाई सक्न सबभन्दा मेजर कुरा त्यही हो। त्यो भएर यो बिना प्रमाण भेलामा अनियमितता भयो भन्ने चाहिँ कुराहरू आएछन्, ती व्यक्तिहरूलाई मैले चाहिँ सरासर सम्बन्धित कार्यालयबाट चाहिँ कारबाही होस् भन्ने आग्रह गर्न चाहन्छु।
अन्य विषय छन् भने
म सचिवज्यूतिर जान चाहेँ। सचिवज्यू, जस्तै यो बाटो बनाउनु भयो, तपाईँहरूले स्तर उन्नति गर्नुभयो, पहिलाको बाटो थियो त्यसलाई स्तर उन्नति गर्नुभएको हो। 50 लाखको योजनामा 32 लाखमा काम गरे पनि तपाईँ दिनौँ त्यहाँ जानुहुन्छ, त्यो आफ्नो पनि ठाउँ भयो। त्यो ठाउँमा काम गर्दाखेरि स्रोत र साधनहरू त्यहाँबाट निक्लिएका हुन्छन्। जस्तै जङ्गल पऱ्यो भने रुखहरू हुन्छन्, तिनलाई व्यवस्थापन गर्नुपर्छ। र बाटो खन्दै जाँदाखेरि बाटो यो त हाम्रो त ढुङ्गाको चट्टानहरू भएको ठाउँ हो, त्यो ढुङ्गाहरूलाई कसरी व्यवस्थापन गर्नुभयो? र यो देखिसकेपछि हाम्रो ठाउँमा धेरै मान्छेहरू सलबलाउने एउटा ऊ पनि हुन्छ। मान्छेहरू देखिसकेपछि कहाँ कसरी त्यसलाई व्यवस्थापन गर्ने र त्यो केही राम्रा पक्षका व्यक्तिहरू पनि आउँछन् भने केही नराम्रा पक्षका व्यक्तिहरू पनि आउँछन्, तीबाट केही समस्या भयो कि भएन र त्यसलाई त्यो ढुङ्गालाई कसरी व्यवस्थापन गर्नुभयो? ती यदि ढुङ्गाहरू थिए ढुङ्गालाई कसरी व्यवस्थापन गर्नुभयो, त्यो ठाउँमा रुखहरू आएकोलाई कसरी व्यवस्थापन गर्नुभयो?
धन्यवाद सर। यहाँ यसलाई चाहिँ अब जस्तो बाटो खन्दा रुखहरू भयो, रुखहरू पनि जान्छ, धेरै रुखहरू गयो त्यहाँ। अहिले चाहिँ पहिला चाहिँ एउटा बाटो चाहिँ 3 मिटरको बाटो थियो, एकदमै कन्जस्टेड, एउटा गाडी मात्रै जाने, र चाहिँ अहिले त्यो बाटो चाहिँ 7 मिटर भएको छ, धेरै जस्तो ठाउँमा, नभए 6 मिटर त्यति चाक्लो हुँदा धेरै जङ्गल चाहिँ रुखहरू चाहिँ फाँडिएको छ, फाँडेर गयो। तर अहिलेको परिवेशमा चाहिँ समयको परिवर्तनले गर्दा हिजोको दिनमा हामीले दाउरा नभइकन हामी पेटको पूजा हुने थिएन, तर अहिले दाउरा नभए पनि हाम्रो पेट पूजा हुन्छ। किन अहिले मान्छे चाहिँ अलिकति अलिकति नयाँ ढङ्गमा जाँदा एउटा ग्यास सिलिन्डर हर एकले ग्यास सिलिन्डर युज गरेको हुन्छ। त्यस कारणले गर्दा जति पनि त्यहाँको रुख ढलेको थियो अहिले अझै पनि त्यो रुखहरू यथावत नै छ, कसैले पनि लाँदैन अहिले चाहिँ दाउरा काटेर, किन हर एकको घर घरमा ग्यास सिलिन्डर छ। त्यस कारणले रुख दाउरामा कसैको चाहिँ के अरे लालची भएर चाहिँ कसैले दाउरा टिपेर पनि लाउँछन्। दाउरा यो लैजानुहोस् तपाईँले घरमा गएर चाहिँ युज गर्नुहोस् भन्दाखेरि पनि यता वारीको जनताले पनि पारीको जनताले पनि त्यहाँको चाहिँ दाउरा चाहिँ युज गरेको छैन, त्यहीँ नै कुहिएर गएको छ। र साथमा रह्यो अर्को कुरा ढुङ्गा, ढुङ्गाको विषयमा हामीले त्यहाँ धेरै जाली लगाएको छ। त्यो जाली हामीले त्यही ढुङ्गालाई नै प्रयोग गरेर चाहिँ जाली भरिएको थियो र अहिलेसम्म नै हामीले भर्दैछौँ। र त्यो त्यहाँ आएको ढुङ्गाहरू जस्तो बाटो खन्ने क्रममा ढुङ्गालाई मात्रै पन्साएर बस्यो भने डोजरको धेरै लामो समय लाग्दो रहेछ। त्यस कारणले गर्दा डोजरले काम गरेको पनि नदेखिने र चाहिँ अब फेरि बजेटको विषय आउँछ त्यहाँ। र त्यस कारणले कतिपय ढुङ्गाहरू बाटोबाट तल फालिएको छ, तल फालिएपछि त्यो फालियो, त्यो ढुङ्गाको चाहिँ अब त्यो युजलेसै हो। र अहिले चाहिँ जति पनि ढुङ्गा बचेको छ त्यहाँ अस्ति खन्दाखेरि पनि त्यो ढुङ्गालाई चाहिँ हामीले साइड लगाएर राखेको छ र चाहिँ त्यो ढुङ्गा त्यही ठाउँमा युज गर्ने। र कुनै पनि ठेकेदारले ठेक्का लिँदाखेरि, म पनि यति जानकार मान्छे होइन, ठेक्का लिँदाखेरि कुनै पनि ठाउँमा ठेक्का लिँदा जुन यो भौगोलिकले दिएको अनुसार जस्तो ढुङ्गा जहाँ निक्लिन्छ त्यहीँको ढुङ्गा त्यही बाटोमा युज गर्न पाउने भनेर चाहिँ ठेकेदारहरूले चाहिँ ठेक्का लिँदो रहेछ भनेपछि मैले यो बुझाइमा मैले अरूसँग सोद्धाखेरि त्यो भएको छ। र चाहिँ जाली ठेकेदारले चाहिँ हाम्रो चाहिँ 8000 समथिङ कति घनमिटर छऱ्यो भनेर भनेको थियो, मैले चाहिँ सुनेको मात्रै हो, तर चाहिँ मैले कागजमा देखेको थिएन। तर चाहिँ डोजर गएर खनियो र त्यो खन्दाखेरि 8000 समथिङ घनमिटर भनेर चाहिँ इन्जिनियरले भनेको हो। तर चाहिँ त्यो मैले त्यो इन्जिनियर हिसाबको चाहिँ मैले नाप्न पनि मलाई आएन। नाप्न त चाहिँ घनमिटर त अलिकति त आउँछ, तर चाहिँ इन्जिनियरको हिसाबमा त के हिसाब किताब चाहिँ हामीलाई यति थाहै हुँदैन। अनि त्यो चाहिँ कटिङमा चाहिँ हार्ड कटिङमा चाहिँ सफ्ट कटिङ हुँदो रहेछ, त्यसमा चाहिँ अब कति पैसा कुन कटिङमा कति पैसा लाग्छ त भन्ने कुरा पनि हामीलाई चाहिँ ज्ञान छैन। तर इन्जिनियरले चाहिँ त्यो एकदम हार्ड कटिङमा 800 समथिङ पनि एक घनमिटरको त्यति पैसा छ, त्यही फेरि चाहिँ 200 कति रुपियाँ 99 हो कि 288 रुपियाँ घनमिटरको छ रहेछ। अब त्यो हामीले त्यो खन्यौँ, त्यो बाटो त्यति खन्यौँ, त्यो खनिसकेपछि र लास्टमा चाहिँ ठेकेदारले चाहिँ मैले चाहिँ के हो तपाईँहरूको चाहिँ यो घनमिटर पुग्यो पुगेन, घनमिटर पुर्याएर खन्नुहोस् भनेर मैले भन्दाखेरि हुन्छ म चाहिँ यहाँ जालीको नै आवश्यकता छ, जाली लगाउँछु म, बसेकोमा जाली लगाउँछु म भनेर ठेकेदारको मुखबाट मैले क्लियर सुनेको। र हुन्छ म जाली लान्छु, जाली पनि लयो, तर चाहिँ जाली लएर राखेको थियो, जाली लगाउने चाहिँ वातावरण त्यहाँ भएन। जाली एउटा जाली भिरबाट फालिदियो, तर कसले फाल्यो त्यो थाहा भएन, आँखाले देखेको छैन, कसैले दोषी भन्न मिलेन, तर चाहिँ फाल्यो, फाल्नेले फाल्यो।
अहिले पनि त्यो जाली चाहिँ त्यो भिरमा अड्केर बसेको छ,
भनेपछि निकाल्न सक्ने अवस्थामा छैन।
छैन। त्यो चाहिँ म जान सक्दिनँ र चाहिँ अब अरू गयो भने त्यहाँबाट खस्यो भने राम राम सत्य हो है,
भनेपछि त्यो जाली त्यहीँ छोडिदिनु पर्ने अवस्था भयो।
त्यहीँ छोडिदियो। त्यस पछाडि चाहिँ ठेकदारले चाहिँ त्यो जाली चाहिँ बचेको चाहिँ 7वटा जाली वापस चाहिँ कहाँ लगेर लगायो त्यो मलाई थाहा भएन। त्यो चाहिँ जाली चाहिँ त्यहाँबाट वापस आएको अवस्था छ,
भनेपछि ती जाली फ्याँकिदिइसकेपछि ठेकदारले चाहिँ त्यहाँ जाली लगाएनन्।
लगाएन।
अनि जस्तै म अध्यक्षसँग सोध्न चाहेँ, यो सुरुको टाइममा जुन हामी यो फुर्से खोलाबाट माथि चाहिँ 150 मिटर ढलान गरिएछ, अन्यत्र जनताको धेरैको आँखा पनि त्यहीँ छ, धेरैको गुनासो पनि त्यहीँ छ, किन सुरुमा मात्र ढलान गरियो, अन्यत्र क्षेत्रमा नगरिकन त्यहीँ किन गरियो भन्ने कुरा छ, यसमा चाहिँ केही भनिदिनुहोस्।
यो क्वेसन त तपाईँले मलाई भन्दा पनि यो डी कार्यालयलाई सोध्नुपर्ने जरुरी हो।
हजुर।
यो मैले यहाँनिर ढलान गर, यो सुरुमा ढलान गर भन्दा पनि डी कार्यालयले पनि हामीले सुरुबाट काम राम्रो गर्नुपर्छ। हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ, काम कन्टिन्यू गर्नुपर्छ, बनाएको कन्टिन्यू बनाउने, त्यसलाई फेरि डबल काम नगर्ने र अगाडि बढ्ने भन्ने चाहिँ उहाँले जुन डी कार्यालयबाट आएको कुरालाई अनि पछि हामीले रिक्वेस्ट गरेको कारणले उता चाहिँ कटिङमा थोरै कटिङ पनि हालियो भने त्यो चाहिँ जुन साङ्ग्रो बाटो कमसेकम कहीँ त एउटा गाडी ठुलो गाडी पनि कट्दैन, त्यसलाई कमसेकम थोरै त चाहिँ गर्ने, त्यसलाई चाहिँ थोरै इस्टिमेट त गरिदिनुहोस् न, कमसेकम त्यहाँको जनताहरूलाई त्यो एउटा सरासरी एउटा गाडी त जाने वातावरण बनाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको कारणले कटिङमा पनि हालेको होइन सचिवज्यू।
हो।
अनि यो उहाँहरूको यो योजना के हुँदो रहेछ, प्रदेशको योजना काम गरेपछि कन्टिन्यू, त्यो सुरु लास्टबाट होइन बिचबाट होइन, कन्टिन्यू राम्रो गराउने, कन्टिन्यू चाहिँ अब ढलान गर्ने हो कि पिच गर्ने हो कि ग्राभेल गर्ने हो कि त्यो चाहिँ राम्रो गर्ने हो, त्यसलाई डबल काम गर्ने होइन भन्ने कुरा उहाँहरूको हुँदो रहेछ। त्यो भएर यसमा अब मलाई कतिपय ठाउँमा अब यो फलान ठाउँमा भयो भन्ने कुराहरू चाहिँ यो त स्वत जिरोबाट काम हुनेलाई अन्यथा लिने अनि यसलाई चाहिँ त्यहाँका उपभोक्ताका विषयमा अनायक कुराहरू चाहिँ गर्नु भनेको वाहियात हो जस्तो लाग्छ। अब पनि फेरि हामीले यति मात्रै होइन, 50 लाखले अनि यो बाटो सकियो भन्ने कुरै होइन। हामी चाहिँ पोहोर साल मात्रै हामी चाहिँ सम्बन्धित कार्यालयमा हचकेचाउन गइयो, मुख्यमन्त्रीलाई पनि भेटियो, आर्थिक मामिला मन्त्रीलाई पनि भेटेर र पूर्वाधार विकास मन्त्रीकोमा जुन डिपिआरको लागि हामीले फाइल पठाउने एउटा भनौँ न जमर्को गरियो सबै साथीहरूको सहयोगमा। र त्यसलाई चाहिँ अब यहाँको माननीय अहिलेको हाम्रो माननीय विद्या भट्टराईज्यूले पनि त्यसलाई चाहिँ जोड दिइरहनु भयो र डिपिआरको क्रम चल्न लाग्दै थियो, जबकि कोरोना ठिकै लकडाउन सुरु भयो। लकडाउनले गर्दा त्यो गत सालको यही साललाई पर्ने पैसा परेन। हामीलाई आश्वासन के थियो भने 5-7 करोड पैसा पर्छ थोरै भने, त्यो भयो भने राम्रो गर्दै पनि जाने, एक ख्यालले चाहिँ 1-1.5 करोड कति लाग्छ होइन, त्यो कटिङ पनि भ्याइदिने चाहिँ अब भनौँ न आग्रह गरेर त्यो भ्याउने हिसाबले काम गर्ने हो। र हामीले चाहिँ यो मट्टी खानसम्मै यहाँ मान्छेहरूले जति आरोप लाए पनि केही फरक पर्दैन। हाम्रो ध्येय भनेको मट्टी खानसम्मै यो बाटोलाई पक्की बाटो, यो ग्रामीण कृषि बाटोलाई पक्की बाटो बनाउने थियो हाम्रो। म आफै 70 सालमा चाहिँ जुन हाम्रो स्वर्गीय माननीय रविन्द्र अधिकारीको संसद विकास कोष मार्फत 12 लाख विनियोजन भएको थियो र त्यतिखेर हामीले जिरोबाटै ट्र्याक खोल्नेदेखि लिएर विभिन्न ठाउँमा आवश्यक ठाउँमा हिमपाइप हाल्ने ठाउँ, जाली हाल्ने ठाउँ, कहीँ कटिङ गर्ने ठाउँ काम र उहाँ तिलारको मोडसम्म पनि कटिङ गर्ने काम सकेर ल त्यहाँ माइक्रोबस चलाउने सक्ने एउटा भनौँ न माइक्रोबस नै त्यहाँ जाने सक्ने वातावरण बनेर माइक्रोबस पनि चलाएको अवस्था रह्यो। अब अगाडि फेरि म थोरै अगाडिको कुरामा पनि जोड्न चाहेँ, आर्थिकको कुरा पनि आयो। सबभन्दा मेजर त आर्थिक हो। मान्छेहरूलाई सक्न भनेको यो चाहिँ नियोजित रूपले आएको विषय हो होइन। कहीँ चाहिँ कहीँ साथीहरूको के छ भने कसैलाई कहाँबाट कसरी फस्याउँ, कसैलाई सकौँ भन्ने कुरा पनि होला र कहीँबाट नियोजित बनाइएको पनि होला। त्यसले चाहिँ फरक पार्दैन। म आफैमा एउटा पर्यटन व्यवसाय पनि हुँ, समाजसेवा गरेर हिँडिरहेको मान्छे। तपाईँले सायद देखिरहनु भएको छ विभिन्न विद्यालयहरूमा मेरो कहीँ अक्षय कोष छ, कहीँ चाहिँ निर्माणको बेलामा होस् त्यहाँ चाहिँ सहयोग केही न केही मेरो तर्फबाट जति सक्छु मैले त्यहाँ सहयोग गरिरहेको अवस्था छ। र विभिन्न रेड क्रस लगायतका उसमा म चाहिँ आफ्नो अब आफ्नै छुट्टै व्यवसाय छ र यो समाजसेवामा गएर दुई पैसोको चाहिँ त्यो देख्नु, दुई पैसो त्यहाँ देख्नु भनेको मेरो चाहिँ ध्येय छैन। मैले समाजलाई दिनु मात्रै छ, लिनु छैन। मेरो यो कुरालाई तपाईँले अलिक फोकस गरेर देख्नु भएकै छ। यसलाई चाहिँ म त्यहाँ जो जो साथीहरूले क्वेसन मार्क गर्नुभएको छ यसलाई तपाईँहरूले त्यहाँ थोरै जोड दिनुपर्ने अवस्था मैले देख्छु।
सचिवज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई के थप कुराहरू केही छन् भने, केही छुटे जस्तो छन् भने तपाईँले अगाडि राख्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
थप कुराहरू भन्दा मैले सम्पूर्ण चाहिँ जति पनि हाम्रो त्यो क्षेत्रको जनताहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। अहिले त हाम्रो यो काम भएको छ र यसको विषयमा चाहिँ अध्यक्षज्यूले बोलिसक्नु भएको छ। इस्टिमेट ल्याएर चाहिँ जो दिन चाहिँ नयाँ समितिको गठन हुन्छ त्यो दिन त्यो इस्टिमेट ल्याएर जनतालाई चाहिँ प्रस्ताउनेछ र नयाँ समिति चयन हुनेछ,
इन्जिनियरले पस्क्याउने छ, हामीले
इन्जिनियरले प्रस्ताउनेछ। र साथमा र आउँदै गरेको हाम्रो यो चाहिँ नयाँ बजेट छ 50 लाखको, फेरि पनि 50 लाख छ। अहिले हामी यसरी विवादमा हामी जानु भएन। म सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण यहाँ भालडा के अरे फुर्सेखोला, रैकरे, भालेडाँडा, रान्नि, ध्वारकोट र भिलछोरासम्मको चाहिँ सम्पूर्णलाई म चाहिँ यो हार्दिक के अरे अनुरोध व्यक्त गर्न चाहन्छु कि हामी विवादमा नजाऊँ। सम्पूर्ण हामी एकै ठाउँको हामी दाजुभाइ हो। सम्पूर्ण हामी हातेमालो गरेर मिलेर अगाडि
सबै बाटो बनाउने।
बढ्न सक्यौँ भने हामी चाहिँ पक्कै पनि हाम्रो चाहिँ ठाउँलाई डेभलप गर्न सकिन्छ, बनाउन सकिन्छ। अरूको सामने हामी चाहिँ के अरे अरू क्षेत्रको चाहिँ जनसमुदाय आउँदाखेरि हाम्रो क्षेत्र त ओहो वाह वाह भन्न पक्कै पनि गर्न सकिन्छ। र चाहिँ आउँदै गरेको यो 50 लाख बजेटलाई हामीले फेरि त्यही बाटोमा जहाँ जहाँ आवश्यकता छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ मिलेर काम गरौँ। अगर यसरी नै विवादमा हामी मुछिएर गयौँ भने यो बजेट चाहिँ फेरि माथिबाट चाहिँ कट अफ गरिदियो भने त्यो ठुलो फेरि हामीलाई समस्या आउँछ। हामीलाई चाहिँ हामी गाउँवासीलाई नै चाहिँ एकदमै धोका घाटा हुन्छ। त्यसको लागि चाहिँ म चाहिँ एकदम हार्दिक अनुरोध गर्दै म सम्पूर्णलाई फेरि नमस्कार भन्दै म बिदा हुन चाहन्छु।
अध्यक्षज्यू, तपाईँको केही?
मेरो पनि त्यही नै हो। यो अनावश्यक रूपमा अब यो सामाजिक काममा बखेडा झिकेर सबैले सहयोग गरौँ। जो जहाँ नेतृत्व केही फरक पर्दैन, म त्यहाँ नेतृत्वमा रहिरहनुपर्छ भन्ने छैन। र यो सहजीकरणको नेतृत्व हो। अब चाहिँ सहजीकरणमा सबैले गर्दा पनि हुन्छ, आम उपभोक्ता सरह हो र त्यो सबैले सबैको सहयोगमा मेरो ध्येय भनेको यो फुर्सीखोलादेखिबाट बिचको ठाउँ हुँदै त्यो रान्नि ध्वारकोट सबै ठाउँ हुँदै उहीँ तपाईँको मट्टीखानसम्मै पिच गर्ने लक्ष्य, त्यहाँसम्मै पक्की सडक बनाउने लक्ष्य हो र म त्यसमा निरन्तर खटिरहनेछु। नेतृत्वमा रहौँ नरहौँ, मैले त यस अगाडिको हिजोको एउटा सानो एउटा भेला थियो, त्यसमा मैले चाहिँ घोषणा पनि गरेको छु, म यसमा बस्नु जरुरी छैन, तपाईँहरूले चाहिँ आएर नेतृत्व गर्छु, काम गर्छु भने म त आम उपभोक्ता भएर पनि तपाईँलाई सहयोग गर्छु भन्ने चाहिँ मैले त्यहाँ घोषणा पनि गरेको छु। र जोसुकै साथीहरू आए पनि यो बाटोलाई, मेरो सपना भनेको यो बाटो मट्टीखानसम्मैको बाटो, यो दुई जिल्ला जोड्ने बाटोलाई पिच गर्ने, स्तर उन्नति गरी पिच गर्ने ल ध्येय हो। मेरो सपना त्यही दिन पुरा हुनेछ र म सबै मैले आम उपभोक्तालाई त्यही आग्रह गर्नु चाहन्छु कि सबै मिलेर यस कार्यमा आफ्नो ठाउँबाट सकारात्मक सहयोगको अपेक्षा राख्दछु।